त थाक्नु पनि भयो होला मलाई लाग्छ जहाँसम्म बिहानदेखिको खाजा नखाई अहिले बस्नु पनि भएको छैन उहाँहरू। यहाँ दाईहरूसँग पनि म कुराकानी गर्नेछु।
भन न, उहाँले के भन्दै।
ल दाई, यहाँ तपाईँले सघाइदिनु भयो अरे, उहाँले धेरै धेरै धन्यवाद भन्नुभएको छ दाईले।
मैले सघाएको भन्दा पनि म मेरो धरान सुन्दर शान्त धरान बनाउनलाई एउटा फुलबारीलाई यो बाढीबाट बचाउनलाई आएको हो। हिजो उहाँले जति गर्नुभयो गर्नुभयो होइन। अब
आयो, अब प्रकृति विनाश कसरी गर्छ के थाहा होइन, तर बचाउने कोसिस र गर्नु त परिरहेको नि त। यो त्यतिकै नगरी लथालिङ्ग छोडिदिएको भए हुन्थ्यो त बहिनी, होइन? यो
तपाईँहरूले प्रयास गर्नु भएको छ होइन, संरक्षण गर्नु भएको छ।
मलाई जहाँसम्म लाग्छ यो अब जति क्षति हुनुभयो भयो होइन, मेरो भित्री आत्मा एउटा भगवान्प्रतिको आस्था विश्वास, मेरो मनको कुरा गर्दैछु होइन, त्यसले गर्दा चाहिँ अब चाहिँ विनाश हुँदैन भन्ने आशा छ क्या मलाई। सत्यलाई त भगवान्ले पनि साथ दिनुपर्छ नि त होइन, त्यस्तै लाग्छ बहिनी।
अब मुक्तै हुनुलाई त अब फेरि एक लेयर थप्नु पर्यो।
अझै कति थप्नुपर्छ दाई तपाईँको विचारमा?
अब यो ब्याक फिलिङ गरेर फेरि दुईको जालीले उता छिट्नुपर्छ।
हजुर, दुईको जाली भनेपछि अझै हामीलाई 10वटा जाली। ल दर्शक महानुभाव, अहिले बिहान 10 बजेदेखिको निरन्तर अहिलेसम्म पनि मेयर आफै लागेर सचेत धराने समूह, यहाँ दाजुभाइ श्रमदाताहरू निरन्तर लागेर काम अझै पनि गरिराख्नु भएको छ। ल यस्तो खोलामा भिजिराख्नु भएको छ, भिजेकै लुगामा काम गरेको गरेकै गरेको गरेकै मेयर पर हुनुहुन्छ, देखिराख्नु भएको छ। यता दाईहरू हुनुहुन्छ सचेत धराने समूह, यता अभियानमा हिँड्नुहुने दाई हुनुहुन्छ उहाँ। यहाँ सधैँ पनि देखिरहेको अनुहारहरू नै छ दर्शक महानुभाव। ल यसरी निरन्तर अहिले आकाश पनि कालो भइसकेको छ, पानी आउन आँटेको नै छ अवस्था। खोला बढिरहेको छ, खोलाको आवाजले पनि थाहा पाइन्छ। ओहो, ल खोला ठुलो छ। र अब भने चाहिँ म यो ग्याबिङ वालतर्फ जानेछु उहाँहरूको काम देखाउँदै। अब त थाक्नु पनि भयो होला मलाई लाग्छ जहाँसम्म बिहानदेखिको खाजा नखाई अहिले बस्नु पनि भएको छैन उहाँहरू। यहाँ दाईहरूसँग पनि म कुराकानी गर्नेछु। यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ पानी कटानको काम पनि गर्दै हुनुहुन्छ। यो पानी कटान भयो भने पनि यता गार्डनलाई केही जोखिम मुक्त हुन्छ। ओहो दाईहरू। ल दर्शक महानुभाव, यहाँ चाहिँ ग्याबिङ वाल यो पानी कटानको लागि अहिले यो ग्याबिङ वाल यहाँ भरेर राखिएको छ, किनभने डाइरेक्ट रक गार्डनतर्फ यो खोला चाहिँ नआओस् भनेर। र चाहिँ म ग्याबिङ वालतर्फ जाँदैछु। यस्तो छ यो अगाडि लगाइएको ग्याबिङ वाल।
हुन्छ आमा, धेरै धेरै धन्यवाद होइन। फेरि फेरि अब अर्को हप्ता फेरि भेट्नुपर्छ।
ल यहाँ अहिले चाहिँ सन्तोष दाई हुनुहुन्छ, कस्तो लगाइयो ग्याबिङ वाल हेर्नु होला।
परेको भएर चाहिँ यो ग्यास चलाउनै पर्छ। पैसावालामा त नास्ता दिँदैन नि त।
अहिले सहयोग गर्नेहरू यहाँ हुनुहुन्न। अब भने यहाँ 7वटा ग्याबिङ वाल लगाएर चाहिँ अहिले गइसक्नु भएको छ भने अहिले यहाँ दाइ चाहिँ अझै पनि त्यसलाई पस्ने बन्द गर्ने भनौँ काम हुँदैछ। यसरी लगाइएको छ, लगाइयो। अब केही सुरक्षित छ भनेर जानकारी दिएँ दर्शक महानुभाव।
अझै बाँकी छ, तर आजलाई भने थाक्नु पनि भयो, निकै लामो काम पनि भयो। यहाँ दाइ हुनुहुन्छ। आजलाई चाहिँ सक्नु भएको हो दाइ?
हजुर,
आजलाई सकियो ग्याबिङ वाल?
आजलाई सकियो होला। अहिले के भन्नुहुन्छ तलकोहरूले, बोसहरूले के भन्नुहुन्छ?
बोसहरूले के भन्नुहुन्छ त्यही अनुसार।
त्यही अनुसार अब गर्नु पर्यो।
र कति वडा लाग्यो दाइ?
यहाँ 7वटा लाग्यो होला हौ।
सातवटा
हजुर
लगाइसक्नु भएको छ। र निकै लामो समय निरन्तर पनि भयो होइन दाइ? गलियो पनि होला।
हजुर,
र निरन्तर अहिलेसम्म बिहानदेखि होइन, सबै 5 बजेदेखि।
हामी त बिहान 5 बजेदेखि खानेपानीमा कुदियो।
हजुर,
10:30 10 बजे खाना खानु घर गयो, त्यहाँदेखि फेरि यहाँ आयो।
त्यहाँदेखि निरन्तर अहिले खाजा पनि छैन होइन?
हजुर,
खाजा खानुभयो?
खाजा चिसो चिसो खाइयो।
पानी?
हजुर, कोक फेन्टा।
ओहो ल, चिसो पानी खानुभएछ। र दाइ अब यतिको लगाइएको छ, अब केही जोखिममुक्त भएको हो दाइ?
जोखिम मुक्त चाहिँ भन्नु मिल्दैन, केही मात्रामा राहत चाहिँ भयो।
राहत, केही राहत चाहिँ भयो।
मुक्तै हुनुलाई त अब फेरि एक लेयर थप्नु पर्यो।
अझै कति थप्नुपर्छ दाइ तपाईँको विचारमा?
यो ब्याक फिलिङ गरेर फेरि दुईको जालीले उता छिट्नुपर्छ।
हजुर, दुईको जाली भनेपछि अझै हामीलाई 10वटा जाली,
हजुर
10वटा जाली लाउनु पर्ने हुन्छ।
हजुर, 10वटा भन्दा पनि अझै बेसी पो लाग्छ होला।
ओहो ल, यतिले चाहिँ केही रोकथाम चाहिँ हुन्छ, तर जोखिममुक्त चाहिँ हुँदैन भन्दै हुनुहुन्छ दाइले। दाइ निरन्तर लागिराख्नु भएको छ, बिहान 5 बजीदेखिको ड्युटी अहिलेसम्म। ओहो, उहाँको खटाइ, उहाँको मेहनत। सन्तोष दाइसँग कुराकानी गरेँ। खोला निरन्तर बढिरहेको छ र यहाँ पानी नपरे पनि दाइ यो खोला बढिरहेको हो।
हजुर,
यहाँ पानी परेको छैन र पनि खोला चाहिँ बढिरहेको हो, घटेको।
होइन अब त हजुर
यो धमिलेर आएको देख्दाखेरि अलिक बढेको हो कि भन्ने।
होइन होइन, यो माथि लामपाते खोलाको धमिलो हो।
ए, लामपाते खोलाको धमिलो। ल, आज पानी पनि परेन होइन, काम गर्न दियो, यो पनि खुसीको कुरा हो।
बिहान चाहिँ परेको थियो।
बिहान परेको थियो तर दिउँसो परेन र काम गर्ने एकदमै राम्रो सायद भनौँ। अहिले फेरि पानी छिटाउन दर्शक महानुभाव, ल यस्तो भएको छ ग्याबिङ वाल अहिले। र खोला यस्तो छ नजिकै। यो ग्याबिङ वाल लगाइयो, यतिले पनि धेरै रोकथाम हुन्छ। र दर्शक महानुभाव, अहिले यहाँ दाईहरू भने निरन्तर यो ढुङ्गाको काम गरिराख्नु भएको छ। पानी आकाशबाट छिटाउन थाल्यो अहिले को जानकारी दिँदा यस्तो छ। र यहाँ अहिले यो खोला यतापट्टि नपसोस् भनेर यहाँ सानो ग्याबिङ लगाएर छेकिएको छ। दर्शक महानुभाव, रक गार्डेन को संरक्षणको लागि धेरैभन्दा धेरै प्रयासहरू गरिएको छ। र अब यो खोला बाढीसँगको कुरा केही भन्न सकिँदैन। र यहाँ डोरी लाउनु भएको छ, डोरी के गर्ने भन्दै हुनुहुन्छ दाइले। ल दाइहरू झुस्रै फुस्रै आजलाई सकियो दाइ।
बहिनी अलिकति टाइम नभएर नि सबैजना बोल्यो, पर्सि पर्सि बचाउनु छ होइन।
टाइम भयो, अझै काम गर्ने थियो, बचाउनु छ होइन दाइहरूलाई। अहिलेसम्म यहाँ लुगा देखेरै होइन, यहाँ देखेर नै थाहा हुन्छ दाइहरू निरन्तर लामो समय दाइ निरन्तर,
आज 9:45बाट हामीले सुरु गरेको पानी पर्दैन।
र अहिलेसम्म 7वटा ग्याबिङ तयार पनि भइसक्यो, लाई पनि सक्नुभयो।
माथि थप्ने पनि इच्छा थियो, यता साइडमा एउटा थियो। अब धेरै अब श्रम गरेर कति थाक्नु पनि भयो बिचरा, अब त्यो पनि बुझ्नुपर्छ।
हजुर हो।
अब हेरौँ, प्रकृति माताले हामीलाई साथ दिनुहुन्छ होला होइन, किनभने हामीले निस्वार्थ काम गरिरहेछौँ। यो धरानको लागि हो, कुनै मनमा कुनै खोट नराखी, कुनै मनमा लाभको भावना नगरी, सिर्फ हाम्रो धरान राम्रो धरान भनेर यो गरेको हो होइन। अब हाम्रो मेयर खड्गराज साम्पाङ होइन, बिहानदेखि एकदम निरन्तर।
बिहानदेखि अहिलेसम्म साथमा
अनि यस्तो मेयरलाई साथ दिनु पाउँदा पनि खुसी लाग्छ, किनभने जनताले चुनेको मेयर जनतासँग आएर काम गरेको यो त प्रत्यक्ष काम हो नि। अहिले उहाँलाई जरुरी थिएन क्या होइन, उहाँलाई जरुरी थिएन नि त यो काम गर्नु होइन।
हो
तपाईँहरू दुई चारजना मान्छे थिँदै थियो, यहाँ जानुहोस् त्यहाँ जानुहोस् अडाइन्थ्यो, एउटा थोरै भए पनि बजेट निकालिदिएर के गरेर त्यो पैसा बचाउँ, हामीले गएर केही गरौँ भनेर आएको हो नि त।
हो,
मेयर आफै लागि परेपछि जनता यसरी बाध्य भएर लागि पर्छ क्या होइन। नभए मान्छेलाई अलिकति हुन्छ नि मेयर, किनभने एउटा रेस्पेक्टेड मान्छे हो क्या मलाई चाहिँ लाग्छ। किनभने मान्छेको आफ्नो क्वालिटी हुन्छ होइन, आफ्नो खुबी आफ्नो गुण हुन्छ। उहाँको यही गुण सबभन्दा राम्रो हो मलाई चाहिँ लाग्छ।
सबैभन्दा राम्रो होइन।
यही गुण हो सबैभन्दा राम्रो। म चाहिँ निस्वार्थ निष्पक्ष बोल्ने मान्छे होइन, सचेत धराने समूहमा छु, किनभने हामी राजनीतिक जात भाषा धर्मको कुरा कहिल्यै गर्दैनौँ।
हजुर
अनि धरानको लागि गर्नेलाई हामी सघाउँछौँ भने चाहिँ यो धरानकै लागि गरेको हो नि त होइन र।
हो,
अनि यस्तो मेयरलाई सघाउनु पाउँदा आत्मा पनि सन्तुष्ट हुन्छ, खुसी पनि लाग्छ।
मनाइबाट होइन दाइ?
बहिनी यो मनबाट नभएको भए यो गर्नु सकिन्थ्यो त?
हो
एकछिनको लागि त कहाँ अघि गलेर मात्र आएको मात्र हुन्थ्यो नि, मनैबाट भएर हो।
त्यही त, अब त्यही पनि बिना पारिश्रमिक होइन, सबैजना आइरहनु भएको छ।
अब इच्छा के हामीलाई पाउनु के छ, यो धरानको लागि होस्, यहाँबाट आर्थिक सङ्कलित रकम धरानलाई होस् होइन भनेर हो नि त। अब दुर्भाग्य हामीले अस्ति लगाएको जाली लड्यो होइन, अब प्रकृति कसरी आउँछ विनाश कसरी गर्छ थाहा छैन, तर पनि अब सम्भावित खतराहरूलाई चाहिँ आज टालटुल गर्ने कोसिस त गरियो।
हजुर हजुर
अब हेर्दा भ्वाङ्ग छ यता, जुन ठाउँबाट पानी छिरेको थियो त्यो ठाउँ त बचाउनुको लागि कोसिस गऱ्यौँ होइन। विपत्ति अब कसरी आउँछ, खोलामा बनाइस्, यहाँ मान्छेले संसारमा कत्रो कत्रो चिज खोलाको छेउमा बनाएको छैन, ड्यामहरू बनाएर होइन।
हो, किनारामा होइन।
हाम्रो देशमा त अहिले पैसा अभाव भएर पो हो त। हिजो उहाँहरूले पनि त खोलामै बनाएको भन्नुहुन्छ त, रक गार्डेन भनेर सरकारी बजेट भनेर आएको रक गार्डेन होइन र, त्यो रक गार्डेन भन्नुहुन्छ त, हाम्रो रक गार्डेन भन्नुहुन्थ्यो होइन त। हामीले एसडिएस रक गार्डेन सचेत धराने समूहको एसडिएस रक गार्डेन हामीले यहाँ बनायौँ, जलाधार क्षेत्रलाई संरक्षण गर्दै यहाँ निको हराभरा होस् भनेर हो नि त। यो चाहिँ खोलामा बनाएर गल्ती गर्यो भन्ने कुरा होइन। अब प्रकृति भुइँचालो आइदिन्छ, अब घर बनाउनु गल्ती भयो त होइन। सम्भावित पहिला पहिला त्यस्तो आएको थिएन, अचानक बाढी आउँछ, अब के गर्नु त, अब मर्नु बौलाउनु
हो,
अघिल्लो वर्षको भन्दा निकै ठुलो।
आयो। अब प्रकृति विनाश कसरी गर्छ के थाहा होइन, तर बचाउने कोसिस र गर्नु त परिरहेको नि त। यो त्यतिकै नगरी लथालिङ्ग छोडिदिएको भए हुन्थ्यो त बहिनी होइन। यो
तपाईँहरूले प्रयास गर्नु भएको छ होइन, संरक्षण गर्नु भएको छ।
मलाई जहाँसम्म लाग्छ यो अब जति क्षति हुनुभयो भयो होइन, मेरो भित्री आत्मा एउटा भगवान्प्रतिको आस्था विश्वास मेरो मनको कुरा गर्दैछु होइन, त्यसले गर्दा चाहिँ अब चाहिँ विनाश हुँदैन भन्ने आशा छ क्या मलाई। सत्यलाई त भगवान्ले पनि साथ दिनुपर्छ नि त होइन, त्यस्तै लाग्छ बहिनी।
10, 10:30 बजेदेखि
10:30देखि अहिले हामी कुराकानी गर्दा 4:30 भएको छ भनेपछि
रेगुलर एक मिनट पनि स्टप नगरिकन गरिरहेको।
आराम नगरी
मेयर साहब त अहिलेसम्म गरि नै रहनु भएको छ।
अझै पनि।
अनि मेरो चाहिँ यहाँ ढुङ्गाले हात चेप्यो कि त्यो भएर अनि म चाहिँ अब
ओहो ल यहाँ दाइको कतिवटा लगाइयो दाइ आज?
सातौँ जाली लगाउँदैछ हौ।
आज सक्ने हो दाइ?
सकिसकेको छ अब, माथि माथि टप मार्नु मात्रै बाँकी।
ए बन्द गर्न। ल दाइहरू यति खट्नुभयो कि होइन, रक गार्डेन निरन्तर पानी परेपछि एकदमै जोखिम बढ्यो।
एकदम जोखिम अवस्थामा थियो। अब यति हामीले जाली लगाएपछि अलिकति सास फेर्ने मौका आएको छ र पानी कम भइसकेपछि अझै यसलाई जाली अझै बढाउनुपर्छ,
हजुर, अझै थप्ने
थप्नुपर्छ, मुनि पनि लगाउनु पर्यो। मुनि त्यो पहिला अब खनेको छ नि त, त्यो जाली कोल्टिरहेको थियो, फेरि अर्को नयाँ जाली थप्दै लानु।
हो, यो कोट्याएको ठाउँमा चाहिँ फेरि थप्नुहुन्छ। र कस्तो लाग्यो दाइ आज मेयर हर्क साम्पाङ आफै होइन तपाईँहरूसँग खटेको खटेकै अहिलेसम्म पनि निरन्तर काम गरिराख्नु भएको छ,
काम गर्नु त अब जो आज मौसमले पनि धेरै रमाइलो नै थियो र साथै आज हाम्रो एकदम मास देख्दाखेरि एकदम हामीलाई थाकेको महसुस चाहिँ भएन।
साथ दियो भनौँ न।
हामीले त्यत्रो त्यत्रो ढुङ्गा मान्छे बगाउने मेयर साहबलाई पनि एकखेप बगायो खोलाले होइन,
थाकेकोमा हो, खोलाले धेरैजनालाई बगायो दाइ होइन?
अर्को एकजनालाई पनि बगायो, मलाई पनि बगाएको।
खोलाले बगाउँदा बगाउँदै पनि तपाईँहरू हार मान्नु भएन।
हामी हार मानेन, लगातार हामी काम गरिरहेको थियौँ। हामीले सोचेको जति काम हामीले काम सक्यौँ। ढुक्क हुने अवस्था आयो। अब जे भए पनि यत्रो हामीले जाली लगायौँ होइन, जाली लगाएपछि त केही सुरक्षा सेफ्टी त हुन्छ नि त।
हजुर,
त्यो भयो, त्यो हिसाबले हामी अलिकति आनन्द छौँ, अलिकति हर्षित पनि छौँ।
ढुक्क।
अब भोलिको दिनमा खोल्न सक्दैन भन्ने कुरो पनि सोच राखेको छ।
ल दाइ थाक्नु पनि भएको छ, हस् धन्यवाद दाइ जानकारीको लागि। अहिलेसम्म पनि यहाँ मेयर हर्क साम्पाङ त्यसै गरी यहाँ काम गर्दै हुनुहुन्छ र यहाँ दाइहरूसँग पनि कुराकानी राखेँ। र अब चाहिँ म यहाँ हर्क दाइसँग कुराकानी गर्नेछु। विशेष गरी यहाँ काम भइरहेको छ, निकै साँझ पनि परिसकेको छ। ल अहिले चाहिँ यहाँ हर्क दाइ हुनुहुन्छ।
सबै घुम्थ्यौ? 7वटा त्यहाँ यो 9वटा 10वटा सब। ल ठिक छ, thank you भाइहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यता दाइहरूलाई हाम्रो तर्फबाट पनि है।
होइन त्यहाँ पनि राख्दैछ दुइटा होइन।
दुईवटा
किनभने अब तपाईँलाई चाहिँ
म्याक्स दाइलाई त हाम्रो होइन सबैको
ए मैले बिहानै भेटेर होइन, यहाँ पुलमा भेटेको थिएँ मैले बिहानै।
हो, धेरै धेरै धन्यवाद दाइलाई, उहाँलाई।
ल दाजु अब हामी लाग्छ। ल ल ल ल ल
ल अहिले यहाँ दाइ हुनुहुन्छ, दाइसँग।
तर फेरि त्यति नगरे पनि आज हुँदैन रहेछ नि त। म त यस्तो त लुकेरै भन्छु नि फेरि, अलिकति उनीहरू दिनैपर्छ क्या, नभए हुँदैन।
हजुर हो, होइन राम्रोकै लागि हो।
अब उनीहरूले नसकेको भने हामीले गर्थ्यौँ क्या फेरि, तर अलिकति भन्नुपर्छ किनभने त्यो हाम्रो अधिकारको कुरा हो नि त होइन।
हो दाइ हो।
मैले मेरो अधिकार प्रयोग गरेको हो नि त, हामी पनि त समाजसेवी नै गरेको मान्छे हो, यो पनि त धरानकै लागि हो होइन।
धरानकै लागि गर्नुभयो।
अनि त्यो अब त्यो बेला मलाई त्यस्तै भयो भने भन्नु पनि पर्छ, नभए हुँदैन नि त। अब भोलि अर्कोले उयो गर्छ, अर्कोले उयो गर्छ होइन।
आगो पनि नठोसिकन बल्दैन भन्थ्यो। हजुर,
टेकेट मान्छे जाँदै जाँदै आफ्नो स्वाभिमानमा पनि घट्नु हुँदैन कि, आफ्नो इज्जत आफ्नो ठाउँमा आफूले राख्नु पनि पर्छ। त्यो मैले त्यही भएर चाहिँ बिहानै हिजो बेलुका फोन गर्नुभएको थियो, अनि बिहान पनि गर्नुभएको थियो मेरो साथीले 7 बजीतिर, हामी आउँदै थियौँ त्यहाँ 9:30 बजीतिर भन्नुभयो।
हजुर
म चाहिँ 9 बजीतिर यहाँ आइसकेको थिएँ। जो अब खुसी लाग्यो, राम्रो काम भयो होइन। अब म्याक्स सरलाई चाहिँ मैले बिहानै पुलमा के हो यो यस्तो भनेको होइन, त्यो ठाउँै त्यस्तो थियो भनेन। अब उसले पनि त अलिकति रियलाइज गरेर राम्रै कुरा गऱ्यो। अनि त्यस्तो भयो भने त राम्रो हुन्छ नि त, हो त्यस्तो रेस्पोन्स दियोस् भन्ने चाहिँ मेरो भनाइ हो क्या होइन।
हो
अब देखिरहेको छ रिप्लाईहरू दिएन, उयो दिएन भने त अलिक दुःख लाग्छ नि त।
हो, आफूले
साथीभाइहरूले देख्छ फल्ना रिसाएछ भन्यो भने त अब हामीले पनि नराम्रो किसिमले रिसाएको होइन होइन, एउटा
हामीले म्याक्स दाइसँग पनि कुरा राख्यौँ होइन।
रेस्पोन्सहरू दियो भने राम्रो हुन्छ।
म्याक्स दाइले भन्नुभयो हर्क भाइ रिसाउनुको होइन त्यस्तो नराम्रो होइन, उहाँले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो यो ठाउँ भनेर उहाँले भन्नुभयो। र तपाईँको माया हो नि त, तपाईँको माया हो नि त होइन दाइ।
ए हो हजुर, फेरि पनि धन्यवाद म्याक्स सरलाई त्यसो भए।
तपाईँले यति दुःख गरेर, तपाईँले मात्रै होइन तपाईँको टिमै हुनुहुन्छ, तर पनि अब सबैभन्दा धेरै तपाईँले विश्वास होइन, यहाँ धेरैभन्दा धेरै सहयोग होइन छ, त्यसको माया हो।
हजुर हजुर
रिस त उठिहाल्छ स्वाभाविकै, चाहिने कुरामा हो, त्यही पनि नचाहिने कुरामा होइन। र
जस अब त्यो बेला त्यस्तै सिचुएसन भइरहेको थियो नि त।
बिहानदेखि तपाईँहरू बसिरहनु भएको थियो होइन पानी।
बिहानदेखि म आएको थिएँ होइन। अब त्यो बेलाको सिचुएसन हेर्दा त लालै जस्तो भइसकेको थियो।
हो खोला।
अनि फेरि त्यो बेला माथि देख्दाखेरि कस्तो हुन्छ त, अनि मन साथीभाइहरूले त दिएछ नि त भन्ने भयो नि त। त्यो भयो, मलाई डाइरेक्ट माइन्डमा त्यही पसेको थियो। अनि मलाई अलिकति गुनासो पोख्थ्यो, तर आज साथीभाइहरूले अब त्यो अनुसार आयो, सघायो होइन, उहाँहरूको आफ्नो कर्तव्य निभाइदियो, त्यो पनि ठुलो कुरा हो होइन।
अब त अब त्यो उयो बसिरहन्छ जस्तै हुन्छ नि त मनमा क्या, खटक खटक भएर बसेको जस्तो हुन्छ नि त।
हो, एक आपसमा तपाईँहरू होइन अहिले जस्तो काम नभएको भए त ए यस्तो यस्तो भन्ने हुन्थ्यो होला, तर आज तपाईँहरू मिलेर होइन, मिल्दा त जे पनि हुँदो रहेछ नि त दाइ।
किनभने हजुर मिल्दा त हुन्छ नि त, त्यही भएर त मिलेरै लगाइदिएको भए पनि त राम्रै हुन्थ्यो भन्ने अब नकोटाउ होइन त्यो कुरा। जस्तै अब होइन, अब यो हिजो कति मजाले काम भयो नि त, पुलकै कुरा गर्नुहोस् न होइन, कति थियो र हामी पनि अब मिल्यो भने त एकैछिनमा हुन्छ, अलिअलि कर थप्नु पऱ्यो होइन।
हो तपाईँहरूले।
अरू बेला कति ल्याउँथ्यो नि, हिजो 10-12 जनाले ल्यायो,
र म्याक्स दाइ अहिले म्याक्स दाइ
अहिले आउँछ होला, बिहानै पुलमा भेटेको उसलाई।
हो, म्याक्स दाइसँग पनि कुराकानी गर्नुभयो र
दुईजना अब हाँस्दै आउँछ, के गर्नु त, मैले के गरेको थियो भन्थेँ होइन, होइन क्या त्यो ठाउँै त्यस्तो छ साथीभाइहरू साह्रै रिसाएछ अरे मलाई क्या।
उहाँहरूलाई पनि थाहा भएन होइन दाइ?
होइन उहाँले के भने बनाउटै त्यस्तो थियो भन्यो होइन, मलाई चाहिँ फेरि त्यसमा चाहिँ अलिक उयो लागेन क्या होइन, हो किन भन्नु त अब त्यो किनभने पछाडि खाली ठाउँ छ क्या।
तपाईँले देख्दा त्यस्तो देख्नुभयो, फेरि उहाँहरूले भन्नुहुन्छ त्यो पानीले बङ्गाएको हो लडाउँदा भन्ने कुरा पनि गर्नुभयो।
त्यो त फर्स्टमा लडाएको नि त।
तर ठिकै छ दाइ, त्यो पनि तपाईँकै हो होइन, यो पनि तपाईँकै हो,
सबै हाम्रो मैले सबैलाई
सबै हो, धरानवासीकै हो होइन,
सबै हो, सबैको हो।
सबैले माया गर्नु पऱ्यो भन्दै थिएँ क्या, मेरो भनाइ अस्ति पनि त्यही थियो नि त होइन। अब होइन हो किन भन्नु त, मेरो भनाइ नै त्यही हो नि त।
हो
हामीले सबै ठाउँमा गरिरहेको छु, मैले त यतातिर पनि तपाईँहरूलाई थाहा छ होइन, मैले त्यहाँ श्रम नगरेर पनि उहाँहरूलाई सहयोग त मैले
सहयोग लिइरहनु भएको छ।
हो,
ल्याइदिइरहेको छु, त्यो भनेको हामीमा छ नि त, कसो भन्नुहोस् त। त्यही भएर मैले अब त्यही हो, मलाई चाहिँ सबै उस्तै लाग्छ। अब साथीभाइहरूले चाहिँ कस्तो कस्तो गरे जस्तो लाग्यो क्या मलाई त्यति बेला चाहिँ।
लागेको मात्रै हो, तर त्यस्तो होइन होइन दाइ।
लागेको मात्रै हो नि त।
र निरन्तर आज बिहानदेखिको होइन यस्तो
आज त जिज्ञासा थियो।
म आज बिहान कति भन्यो यहाँ 9 बजीदेखि आएर अनि हामी सुरुमा म आएर अनि यहाँ यसो घुम्दा त्यति बेला फर्स्टमै उसलाई भेटेको हाम्रो म्याक्स सरलाई भेटेर अनि मैले पुलमै भने अब हाँस।
हजुर। ए हजुर।
त्यस पछाडि मलाई चाहियो हाम्रो अध्यक्षहरू सबैलाई लिएर अनि यहाँ जाने थिएँ। माथि मैले क्या पानी पर्दै थियो कि, अनि म्याक्सजी पनि यहीँ थियो हामीसँग, आज नहोला जस्तो छ भन्यो, पानी पऱ्यो तर ठिकै छ, हामी चाहिँ त्यसरी जाली ल्याइदिएछ।
पानी पर्यो होइन दाइ?
ढुङ्गा चाहिँ हामी यताको चाहिँ खन्दिन्न, खन्नु मिल्छ खन्नु चाहिँ मिल्दैन भने कि बगेर आएको ढुङ्गा माथि माथिको चाहिँ निकाल्नु, माटोको चाहिँ ननिकाल्नु भन्ने पहिलाको भएको थियो र हामी चाहिँ निकाल्दै ढुङ्गा त्यो भेला गर्दै कि मेयर साहब आइदिनु भयो क्या। अनि मेयर साहब आएपछि हामी सुरुमा
हजुर, फेरि छर्लङ्गै घाम लाग्यो मेसो पाएपछि।
8-9 जना हामी थियौँ मेयर साहबसँग, यहाँ आइन्जेलसम्म हाम्रो 8-9 जना नै थियो हामी।
हजुर।
अनि यहाँ गर्दै पछि मान्छे थपिँदै आयो क्या, मान्छे थपिँदै अनि त्यहाँदेखि चाहिँ अलिकति आँट बढ्यो, आज लाग्ने रहेछ त्यो मेन डेन्जरमा त भइसक्यो नि त अब त।
हो, मेन डेन्जरमा तपाईँहरूले
त्यति भएपछि हाम्रो यो चिल्ड्रेनको यो पनि वालै छ नि त तपाईँको, यो पनि वालै हो नि त हाम्रो, माथिसम्मै छ नि त यो हाम्रो वाल हो होइन।
हो, त्यही भएर त्यति डराउनु पर्दैन दाइ यहाँ वालले गर्दा।
त्यही भएर टेन्सन लागेन। हाम्रो बहिनीहरू पछि आइदियो यहाँ खट्यो आज हाम्रो बहिनीहरू, अब उपाध्यक्षहरू आएको थियो, मुनाहरू होइन, अब सबै टिमहरू आयो। बिहान मैले उयो पनि भनेको थिएँ होइन, आउनुपर्छ है भनेको थिएँ, आएको थियो। अब चाहिँ हाम्रो त्यही हो क्या, हाम्रो अब यस्तो गाह्रो साह्रो गाह्रोमा चाहिँ हाम्रो भाइ बहिनीहरू हामी बोलाउँछौँ कि, नभए हामी जिम्मेवारहरू मात्रै हुन्छौँ क्या, त्यस्तै बाटोहरू हुन्छ नि, हामीले हस्ताक्षर गरिसक्यो नि त। अब बहिनीहरूलाई अब भाइहरूलाई तिमीहरू फ्री छौ, अब पहिला जस्तै डेली आउनु पर्दैन भनेर चाहिँ भनिसकेको थियौँ कि हामीले, यस्तो बेला चाहिँ आउनुपर्छ भनेर पहिला एकदम यहाँ चाहिनेमा चाहिँ तर आएको थियो होइन, देख्नुभयो नि,
हो दाइ, सबैजना आउनु भएको थियो होइन, र सम्भव पनि भयो दाइ होइन।
सबैजना आउनु
राम्रो भयो, खुसी लाग्यो। मेरो साहबले झन् जिउ ज्यान दिएर लाग्यो होइन, जिउ ज्यान दिएर लाग्यो, कतिचोटि पानीले बगायो होइन।
हो
आज।
उहाँ र त्यो अर्को मामा क्या इन्डियाको लौरो यस्तो नाचिरहनुहुन्छ नि,
हजुर।
हो,
उहाँलाई त झन् कति बगायो त्यो मामालाई, कस्तो माया लाग्छ फेरि गर्दै उठ्छ उहाँ त, त्यस्तो गर्दै अनुहार गर्छ होइन कति।
हजुर, त्यही भएर दोरी टाँगेर तपाईँहरूले गर्नु।
अरे के छ भने धेरै पछि देखेको छ जैसा भन्दा त।
ल यहाँ यसरी म्याक्स दाइलाई धेरै धेरै धन्यवाद।
यहाँ आउनु पर्यो, ए यहाँ सँगै सँगै सँगै
यहाँ हर्क दाइले धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ, टाढो टाढो भएको जस्तो क्या फेरि। ल यहाँ दुईजना हुनुहुन्छ एकदमै ह्याप्पी होइन दाइ आज।
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद छ होइन, उहाँहरूले आज एकदम सघाइदिनु भयो। अब मैले त अघि भनेन, अब उहाँले के भन्छ कि।
दाइ।
ल दाइ यहाँ तपाईँले सघाइदिनु भयो अरे, उहाँले धेरै धेरै धन्यवाद भन्नुभएको छ दाइले।
होइन, मैले सघाएको भन्दा पनि म मेरो धरान सुन्दर शान्त धरान बनाउनलाई एउटा फुलबारीलाई यो बाढीबाट बचाउनलाई आएको हो। हिजो उहाँले जति गर्नुभयो गर्नुभयो होइन। अब सबैको दायित्व बन्छ कि। हिजो पनि भ्याउँदा म आउन जाँदै गर्दा आएँ पनि होला, तर अब यो सबै हामी धरानेको दायित्व हो।
हो दाइ।
यो उहाँले मलाई धन्यवाद भन्दा हामी एकअर्का धन्यवादको पात्र नै छौँ। उहाँले अनि त्यसलाई गर्नुभएको माया अब जति हिजो गर्नुहुन्थ्यो आज त्यति नै त बढेर आउँछ भने मैले पनि अझै त्योभन्दा जीवनभर काम गर्नुपर्छ। यो होइन सबै जति भएको पार्क बनाएछ नि त्यो सबै हाम्रो हो होइन।
हजुर।
त्यसले गर्दा हामी यसलाई मात्रै होइन, हामी अझै सक्छौँ भने हिजो बनेको मेयर पार्क छ, हिजो तारसो अहिले मेयर त्यसलाई पनि बनाउँ बचाउँ, त्यो पनि हाम्रै सम्पत्ति हो नि त होइन र?
ए
हामीले बनाएको मात्रै त्यो हिजो बनेकोलाई पनि अझै मजाले बनाउन सक्यो भने आहा जस्तो लाग्छ है मलाई।
अझै दामी हुन्थ्यो त्यो रमाइलो।
आबी होइन सबैतिर हुँदाखेरि है।
ल दाईहरूलाई धेरै धेरै धन्यवाद जानकारीको लागि होइन। यो सबै हाम्रो हो, हामी मिलेर गर्नुपर्छ होइन।
जाली पनि बुनिदिइरहेको छ उहाँहरूले, बाँकी दुइटा
उहाँलाई दुईवटा जाली के अरे भोलिको लागि हाम्रो केही भयो भने
भोलिको लागि तयारी गर्छु।
ल यहाँ म्याक्स दाईहरू
यस्तो छ, अब भोलि के हुन्छ
नमस्कार।
आउनु भएन भनेको लागि
रेडी भइसक्यो।
हजुरहरू पनि राम्रोसँग कुराकानी गर्नु।
ल
सातवटा लागिसक्यो, अब तिनवटा ए आठवटा भनौँ न, सात आठ अब दुइटा
आठवटा।
8वटा लगाइयो, एउटा चाहिँ भोलि निकाल्नु पर्छ,
छ। त्यहाँ त खोला निकाल्नु त्यो अघि मेयर साहबले त्यहाँ अब खोइ लायो भन्यो कि होइन,
त्यो चाहिँ
त्यो चाहिँ पानी
त्यो ढुङ्गा काम त लाग्ने भयो
काम लाग्छ।
होइन, त्यो दाई खोला यता नआओस् भनेर छेक्नु भएको जस्तो लाग्यो मलाई।
ठिकै छ आजको लागि त्यो राम्रै हो, भोलि अलिक व्यवस्थित बनाउनु पऱ्यो त्यसलाई
भोलि निकाल्दा हुन्छ। हो
आज ठुलो आयो भने त लान्थ्यो नि त्यो त बगाएर लान्थ्यो।
हो
कता त ढुङ्गा ल्याउनु अघि यहाँ ट्याममै लाग्यो निस्क्यो, कसको थियो
होइन। अझै हामीलाई 3टा जालीको तत्काल आवश्यक छ, यहाँ दुईवटा त्यो दुईवटा भोलि लगाउनु।
ए मेयर साहबको त्यत्रो ढुङ्गा त बोकेर यही लाग्यो, भएकै भयो भित्र थाहा हुँदैन कि त्यो बगेर आएको।
हो। अब यता हर्क दाईसँग जोडेँ। अब कसरी अगाडि बढ्ने दाई? यतिले मात्र त होइन पुग्दैन, अस्ति पनि गर्नु त गरिएको थियो, फेरि यो बाढी भन्ने कुरा होइन दाई, थाहा नै नहुने
होइन अब हामी अब एउटा दुइटा एउटा दुइटा भयो भने गर्दै गर्छौँ, किनभने मेन चाहिँ त्यहीँ हो क्या।
हो। त्यहीबाट
अब त्यहीँ टर्न भएर आएको छ नि त, मेन त्यहीँ हो। त्यहाँ भयो भने त अलिकति सेफै हुन्छ नि त होइन। किनभने त्यहाँनिर लगाइसक्यो, अब एउटा बाँकी छ, त्यो भोलि हामी लगाइहाल्छौँ होइन। अघि त्यो सन्तोष भाइले देखाएको छ क्या, लास्ट एउटा जग्गामा यस्तो कोप्चामा खाली ठाउँ भएको छ, त्यहाँ हालिदिनु दाइ भनेर आएछ। अब भोलि हामी त्यो एउटा ढुङ्गा पनि कलेक्ट गर्छ कि भोलि त्यो हाल्यो भने अलिक धेरै नै सेफ हुन्छ नि त। त्यस पछाडि त बिस्तारै बिस्तारै हामी हाल्नु सक्छौँ। यो शनिबार कुनै दिन होइन, हामीले हाम्रो टिमहरूलाई बोलाएर पनि होइन, उहाँहरूलाई भन्दा पनि भयो होइन। अब त्यो दुईजना साथीभाइहरू आइदियो, जाली बुनिदियो भनेर अब हामीलाई त आउँदैन त्यो बुन्नु, यस्तो बुनिदियो भने मात्रै पनि भयो।
ए बुन्न आउँदैन दाईहरूलाई।
यहाँ बुन्न
यहाँ छैन हाम्रोमा त्यो बुन्नेहरू,
ए ल
बुन्ने
बुझ्ने बेला त मलाई बोलाउनु नै आइपुगिहाल्छ,
बुन्ने
ल म्याक्स
हाम्रो छैन। अनि
5 मिनटमा रेडी भइहाल्छ नि,
दाई।
यस्तो
5 मिनटमा
5 मिनट रेडी हुन्छ।
ल्याउने होइन, हामी त्यो ढुङ्गा त हामी यहाँ भेटी नै हाल्छौँ क्या।
झिकिहाल्नुहुन्छ होइन?
देखिहाल्छ, कम्ता धेरै रहेछ त।
यस्तो जाली बुन्नु मात्रै होइन कि
हो
हजुर।
हामी कुनै पनि यो आपद विपदको अवस्थामा जहाँ पनि हामी पुग्छौँ, तर हामी पहिला चाहिँ म, मेरो परिवार अनि समाज, त्यो हो।
हो
उहाँले पनि बोलाउनु हो भने मेसाले बोलाउँदा म आउँदिनँ, तर मेरो परिवार र म फ्री छु भने चाहिँ आउने हो कि, नभए त म पहिला मेरो परिवार अनि चाहिँ आउने हो कि, त्यो चाहिँ गर्ने हो है।
हो दाइ।
त्यो जहाँ पनि म पुगेँ आउँछु, सचेतले बोलाएमा आइपुग्छु, त्यहाँदेखि अरू समूहले बोलाएमा, जसले बोलाए पनि दीर्घकालीन धरानी विकासको लागि कसैले पनि एउटा प्रोजेक्ट तयार गर्छ, त्यो प्रोजेक्टमा म सामेल हुन्छु, त्यो मैले पहिल्यै भनिसकेँ।
हस् धन्यवाद दाई।
अहिलेसम्म अब 2 वर्ष भयो लागि नै रहेको छ नि त है, निरन्तर लागिरहेको छ।
हो निरन्तर हुनुहुन्छ अझै पनि होइन, तपाईँहरूलाई यसरी नै देख्न पाऊँ
अब रेस्टै हुँदैन।
त्यही हो, अब हामी उहाँ सचेतको टिम भएर राख्नुभयो, म स्वतन्त्र टिम भएर लाग्यौँ, तर पनि समग्र धरानकै विकासको लाग्यौँ हामी
निरन्तर स्वतन्त्र। हजुर
अब
होइन। नाम मात्रै अलग, एउटा काम गराए एउटै छ, विकास एउटै गराएछ,
एउटै हो होइन, एउटै बाटो हो, तपाईँहरू
एउटै हो।
पुग्ने ठाउँ एउटै हो, बाटो मात्रै फरक।
नाम मात्रै फरक। ल हस्
तपाईँहरूको पनि साथ सहयोग मिल्छ, त्यही भएर सम्पूर्ण मिडियाहरूलाई अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन।
धन्यवाद दाइ, तपाईँ धेरै भिज्नु भएको छ होइन। हस्।
र दाइ एउटा कुरा, भोलिदेखि हाम्रो यहाँ तपाईँहरूले के क्याबिन जाली श्रम गरेर लाउनुहुन्छ कि के छ?
हामी एउटा त हामीले नै गर्छौँ होला भोलि।
हजुर।
आज अब धेरै गर्ने क्या साथीहरू, अब म त झन् अघि भने म त 9 बजी यहाँ होइन आइपुगेको थिएँ। पछि हामी दुईजना सल्लाह गरेर हुँदैन जस्तो भयो। भएपछि अनि मैले चाहिँ अब साथीहरूलाई ढुङ्गा, उहाँ चाहिँ म यहीँ हुन्छु है त्यस्तो भयो भने भनेको थियो।
चिया खानु गएको थिएँ,
चिया खानु गएको थियो। अनि हामी चाहिँ मैले साथीहरूलाई जाउँ न त ढुङ्गा कलेक्ट गर्दै गरौँ यता माथितिरको आइ त हाल्यौँ भने होइन। ढुङ्गा कलेक्ट गर्दा अचानक मेरो साहब आइपुग्यो त्यहाँ माथि एक्कासी त्यहीँ उयसमा स्वाट्टै कहाँबाट निस्किन्छ निस्किन्छ, आएकै देखिँदैन, एकैचोटि स्वाट्टै निस्किन्छ होइन।
मिर्सा।
अनि ए लु गरौँ न लु सर आज तान तुन बन्ने हो भन्नु थाल्यो क्या। मेन मेन यतिमा चाहिँ हाल्ने हो भन्नु थाल्यो।
हजुर।
राम्रै भयो।
हिजो स्ट्याटस पनि लेख्नु भएको थियो नि त उहाँले।
ए
त्यही
काम चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई?
फोन गर्नुभएको थियो,
हाम्रो मेयर हर्क साम्पाङ
उहाँको त देख्नु भएको अझै गरिरहेछ होइन। त्यही हो, उहाँ जस अब प्रायः गर्नुहुन्न, त्यो हुन्न, आफ्नो उसले गर्नुहुन्छ रफ्तारले होइन। अब हामी चाहिँ कहिले ठुल्ठुलो ह्याप्पी, कहिले उयो होइन, कहिले यताउता गरेर ठुल्ठुलो बोक्दाखेरि अलिक थाकै हुन्छ हामी चाहिँ।
हामीले मेयर चाहिँ पाएकै हो नि दाइ?
एकदम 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 होइन, सबै नै भेटिरहेको छौँ हामीले गर्नेहरू होइन, काम गर्नेहरू। मेयर साहबको त अब भिजन एकदम राम्रो। अब उहाँले नै अहिले त जे अब धेरै नै गरिरहेछ नि त, सबैलाई अलिकति विकासको कुरोहरू कसरी हुन्छ होइन, आफू फेरि सरकारले बजेट दिएन भने आफूले कसरी हुन्छ भन्ने कुरा त्यागेर कसरी गर्नुपर्छ विकास भन्ने कुरोहरू त सिकाइरहेछ नि त हामीलाई होइन र। त्यही भएर अब खुसी लागेको छ अब सोधेअनुसार होइन, अब एकदम रमाइलो लागिरहेछ।
भएको
अब धेरै काम भयो नि त, अब ढुक्क भयो क्या। अब उताबाट हङकङबाट फोन आउँछ, युकेबाट खोइ हो दाइ त्यहाँ के हो यहाँ गर्नु नि हो भन्छ।
हो।
त्यो झन् हिजो हानेको भिडियो हालिदिएको होइन, रातभरि उयो आउँछ।
झन् झन्
भिडी हाल्ने झन् बढी हाल्ने बढी हाल्ने नभने कोटाइ कोटाइ। अब त सकेर फेरि कोटाइ कोटाइ त्यही नै कि।
ल
आम्मामामा
ल धन्यवाद दाइ।
यतिको त गर्नु पर्यो नि विकासको लागि। अरे
मैले कोट्याउनै पर्छ त्यो, त्यही नै जहाँ आउँछ त्यही कोट्टाएर बाबै चिलाएको कोट्टाएर।
यति नगरी त म्याक्स टिममा त दाइहरू होइन अलिक कामै नगर्ने जस्तो भएर।
नेक्स्ट टिमलाई त फेरि दाइहरू छ नि त नि।
हस् धन्यवाद दाइ।
हुन्छ, सबैजनालाई धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले हर्क दाइ त्यसै गरी म्याक्स दाइसँग कुराकानी गऱ्यौँ। उहाँहरूले रमाइलो कुराकानी पनि गर्नुभयो, दुःखको कुराकानी पनि। गाह्रै हुन्छ काम गर्न र अहिलेसम्म पनि यहाँ देख्न सक्नुहुन्छ यो पानी कटानको काम भइरहेको छ। ल यसरी यो ग्याबिङ वाल सँगै पानी कटानको काम पनि भएको छ दर्शक महानुभाव। अहिले यो रक गार्डेन त्यसै गरी यहाँ भएको संरचनाहरूलाई जोगाउनका लागि भनौँ अहिले निरन्तर अहिलेसम्म पनि यसरी लागिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो पानी कटाउने काम पनि भयो भनौँ। अब भने केही गार्डनलाई राहत मिल्नेछ। अहिले पानी पर्दैछ, छिट्याउँदैछ दर्शक महानुभाव, निकै ठुलो ठुलो आइसकेको छ ल यसरी। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। विशेष गरी यहाँ तल देख्न सक्नुहुन्छ मितेरी पुल। मितेरी पुलमा आज काम केही पनि भएन। रक गार्डनको संरक्षणको लागि ग्याविन वाल लाउने काम भयो, पानी कटान गर्ने काम भयो। र दाईहरूसँग कुराकानी गरेँ, यहाँ काम गर्नुहुने दाईहरूसँग। र पानी निकै ठुलो आउन थालेको छ अहिले चाहिँ। र यति नै जानकारी दिएँ दर्शक महानुभाव। भोलिको दिनमा के हुनेछ त्यो बारे अर्को भिडियोमा जानकारी दिनेछु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अहिलेसम्म पनि यहाँ खोलामा काम गर्दै हुनुहुन्छ, पानी निकै ठुलो पर्न थाल्यो। हस् त, नमस्ते।